दर्शकवृन्द नमस्कार। आज हामीसँग चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ जो चाइनामा बसेर चाहिँ नयाँ कोरोना भाइरस सम्बन्धी अध्ययन गरेर आउनुभएको छ। डाक्टर सर हुनुहुन्छ हामीसँग, रमेश आचार्यजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आफ्नो बारेमा परिचय दिनु थोरै।
म त अहिले अब थोङ्ची हस्पिटल वुहानमा, थोङ्ची मेडिकल कलेज थोङ्ची हस्पिटलमा रिसर्च स्कलरको रूपमा छु र अहिले नेपालमा छु।
उहाँ चाइनामा कति बस्नुभयो सर हजुर?
म त अहिले नेपाल छोडेकै धेरै भयो। मैले पहिलोचोटि नेपाल छोडेको 2000 भने झन्डै 20 वर्ष भयो। चाइनामा चाहिँ 2005 भनेपछि झन्डै अहिले 16 वर्ष, यो 21 भने 16-17 वर्ष हुन्छ।
ए हुन्छ, अब हामी पछि वर्षतिरै जाउँ। अहिले कोरोनाको एकदमै माहौल छ होइन सर? जुन यो कोरोनाको पहिलो लहर भनेर जुन पहिलाको कोरोनालाई र अहिलेको कोरोनालाई दोस्रो लहर भनिएको छ, खास के हो सर, यसको भिन्नता चाहिँ के हो त?
अब पुरानो कोभिड र नयाँ कोभिड भाइरस एउटै हो।
हजुर,
भाइरसको रूप भन्छौँ हामीले जेनेटिक स्ट्रक्चर र प्रोटिनमा आउने चेन्ज। भाइरस, कोरोना भाइरसभित्रका विभिन्न खालका प्रजातिहरूमा जब उसको स्ट्रक्चर शरीरमा र स्पाइक प्रोटिन भन्ने जिन हुन्छ, त्यो जिनमा परिवर्तन आउँछ। परिवर्तन आएसँगै नयाँ प्रजातिका कोरोना भाइरसहरू स्प्रेड भएर, म्युटेट भएर समुदायमा जाने गर्छन्। अब त्यसकै स्वरूप चाहिँ अहिले देखिएको सेकेन्ड वेभ जसलाई हामी भनेका छौँ, यो भेरिएन्ट चाहिँ विभिन्न देशमा अहिलेसम्म 50वटा भन्दा बढी देशमा 50वटा भन्दा बढी प्रकारका भाइरसहरू यही कोभिड-19 पछिका म्युटेन्टहरू भइसकेका छन्। र ती म्युटेसन मध्येको सबैभन्दा एग्रेसिभ म्युटेसन भन्छौँ, जो सेकेन्ड वेभ भन्छौँ, जो सेकेन्ड भेरिएन्ट भन्छौँ, त्यो चाहिँ अहिले 5वटा देशको। पहिलो चाहिँ साउथ अफ्रिकन भेरिएन्ट जसलाई हामीले AP1 infection, ब्राजिलको भेरिएन्ट पनि AP1 छ, त्यसपछि युकेकोलाई B117 भन्छौँ युकेको भेरिएन्ट, अहिले कलकत्ता र मुम्बईको अनि त्यसपछि दिल्लीको भेरिएन्टलाई अहिले नयाँ चाहिँ यो कलकत्ता स्ट्रेन भन्छौँ, त्यसपछि अमेरिकन स्ट्रेन भन्छौँ। त्यसकारण अहिले देखिएको संसारमा बढी एग्रेसिभ स्ट्रेन मध्येमा ब्राजिलको AP1 infection, युकेको B117 र कलकत्ता स्ट्रेन हो। त्यसकारण चाहिँ पुरानो कोभिड-19 र अहिले चेन्ज भइसकेपछिको भेरिएन्टमा चाहिँ दुई तिनवटा कुरा मात्रै फरक छ। पुरानो भाइरस चाहिँ लक्षणहरू निमोनिया हुँदाखेरिमा 10 दिन 15 दिन यस्तै लागेपछि चाहिँ छातीमा सङ्क्रमण फैलिने, सुक्खा खोकी बढ्दै गएर सास फेर्न गाह्रो हुने, टाउको मोडरेट रूपमा दुखिराख्ने, सामान्य डायरिया या मसल पेन हुने गर्थ्यो भने अहिलेको सेकेन्ड वेभ जसलाई हामीले चाहिँ सेकेन्ड भेरिएन्ट भन्छौँ, यस चाहिँ एग्रेसिभ, यो चाहिँ बढी इन्फेक्सियस, 70 गुणा बढी फैलाउन सक्ने, समुदायमा फैलाउन, सङ्क्रमण फैलाउन सक्ने, सङ्क्रमण फैलाउँदाखेरिमा पनि पुरानोलाई निमोनिया हुनलाई बिरामीलाई आइसियु भेन्टिलेटरमा जानलाई 15 दिन लाग्थ्यो भने अहिले चाहिँ 3 दिनदेखि 4 दिनमै दुईटै फोक्सो बाइल्याट्रल निमोनिया भन्छौँ, बाइल्याट्रल निमोनिया चाहिँ सङ्क्रमण फैलिएर चाहिँ सङ्क्रमित चाहिँ आइसियु या भेन्टिलेटरमा जानुपर्ने, उसलाई चाहिँ सङ्क्रमण एउटा परिवारमा आज एकजना व्यक्तिलाई भएको छ भने भोलि बिहान उठ्दाखेरिमा 24 घन्टाभित्र सबै फ्यामिलीको मेम्बरहरूलाई चाहिँ सङ्क्रमण भएर चाहिँ सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने, आज चाहिँ मलाई टाउको दुखाएको थियो भने भोलि परिवारभरि सबैलाई सिभियर हेडेक हुने, आज मलाई डायरिया थियो भने 24 घन्टा 48 घन्टाभित्र परिवारभरिका सबै मेम्बरहरूलाई चाहिँ डायरिया हुने, सिभियर डायरिया हुने र मेडिसिनले काम नगर्ने। त्यसकारण पुरानो कोभिड-19 भन्दा यो बढी सङ्क्रामक छ, यो बढी छिटो फास्ट स्पिड भएर समुदायमा फैलिन सक्छ। समुदायमा जति बढी स्पिड भएर फैलिन्छ त्यति बढी नै यसले चाहिँ हस्पिटलमा भर्ना हुने बिरामीहरूको सङ्ख्या बढ्छ। बिरामीहरूको सङ्ख्या जति सङ्ख्यामा हस्पिटलमा बढ्छ त्यति नै बढी बिरामीहरू आइसियु र भेन्टिलेटरमा जाने गर्छन् र त्यसकारण पछि चाहिँ मोर्टालिटी रेट भन्छौँ हामीले, स्पिड बढेसँगै मोर्टालिटी रेट पनि हाई हुन्छ र यसको मृत्युदर पनि हाई हुन्छ। यी कुराहरूको चाहिँ भिन्नता छ।
भनेपछि पुरानो भाइरसभन्दा नयाँ भाइरस एकदमै खतरनाक देखियो होइन सर?
हो, कन्टाजिनियस भनेको एकदमै बढी खतरनाक छ।
भनेपछि यसले हाम्रो कुन चाहिँ अङ्गमा सिधै असर पार्छ सर?
यसको अङ्ग भन्दा पनि हामीले बुझ्ने कुरा चाहिँ सुरुमा जाने रुट हुन्छ। भाइरसको रुट भनेको मुखबाट जान्छ। मुखबाट जाँदाखेरिमा सङ्क्रमित व्यक्तिको तपाईँ चाहिँ सम्पर्कमा हुनुपर्यो, त्यसलाई चाहिँ सङ्क्रमित व्यक्तिले यो ड्रपलेट्स भन्छौँ, खोक्दाखेरिमा बोल्दाखेरिमा निस्किने छिटाहरू चाहिँ तपाईँको मुखमा पर्या हुनु पर्यो, त्यसपछि नाकमा पर्या हुनु पर्यो, नाकमा र मुखबाट न्यासोफेरिन्जियल रुट, त्यसपछि मुखबाट गइसकेपछि ट्र्याकिया हुँदै त्यसपछि पहिलो सङ्क्रमण गराउने क्षेत्र भनेको यसको टार्गेट पोइन्ट भनेको लङ्स हो, फोक्सो हो। त्यो फोक्सोमा पुगिसकेपछि अनि पानी जस्तो स्वेलिङ हुन थाल्छ, त्यो पानी जस्तो त्यहाँ फ्लुइड जम्मा हुन थाल्छ, त्यो सँगै चाहिँ दुइटै फोक्सो चाहिँ सङ्क्रमित हुन्छ।
जस्तो कि सर अब पुरानो कोरोना भाइरस अब हामीले हात मिलाउँदाखेरि त्यसरी सर्ने भयो होइन, अहिले चाहिँ त्यो सम्भावना चाहिँ कति छ अब हात मिलाउँदाखेरि सर्ने?
हात मिलाउँदाखेरिमा यो कन्टाजिनियस भएको कारणले सङ्क्रमित व्यक्तिसँग बस्दा, सङ्क्रमित व्यक्तिसँग बोल्दा, सङ्क्रमित व्यक्तिसँग सामाजिक दूरी कायम नगर्दा, हात मिलाउँदा, बोल्दा, सङ्क्रमित व्यक्तिको ग्लास प्रयोग गर्दा, कपडा प्रयोग गर्दा, अङ्कमाल गर्दा, सङ्क्रमित व्यक्तिको मोबाइल समात्दा, चाबी समात्दा, कुनै पनि रुटबाट त्यो व्यक्तिसँग 10 मिनटभन्दा बढी बसेको अवस्थामा मिनिमम 15 सेकेन्डदेखि म्याक्सिमम 10 मिनटभित्रमा तपाईँ हामी सबैलाई सङ्क्रमण गराउन सक्छ यो भाइरस।
अनि सर हाम्रो यो भाइरसले चाहिँ होइन विशेष गरी बालबच्चा र वृद्धहरूलाई चाहिँ लक्षित गरेर चाहिँ बढी हान्छ भन्छ, कि यसको कुरो चाहिँ के हो सर?
यो बालबच्चा र वृद्ध मात्रै होइन, यो चाहिँ हामीले गलत बुझेका छौँ, त्यस्तो हुँदै होइन। हो के भन्दाखेरिमा हिजो बच्चाहरू चाहिँ लकडाउनमा थिए, बाहिर एक्सपोजर भएर घरबाट बाहिर लगेका थिएनौँ, घरभित्रै थियौँ, जसको कारणले चाहिँ बच्चाहरू सुरक्षित थिए। तर आज बच्चाहरू स्कुलमा गएका छन्, बच्चाहरू बाहिर एक्सपोजर भएर डे टु डे हिँडेका छन्, बच्चाहरूले मास्क राम्रोसँग लगाएको छैन, बच्चाहरू खान बस्न एउटै क्यान्टिनभित्र ग्रुपिङमा बसेको अवस्था छ, बच्चाहरूमा सामाजिक दूरी कायम छैन, क्लासभित्र मास्क प्रयोग गरेको अवस्था छैन, त्यसकारण चाहिँ बच्चाहरूमा सङ्क्रमण देखिएको हो। यसको मतलब के होइन अरे भने बच्चाहरूलाई सङ्क्रमण गराउने हामीलाई नगराउने भन्न खोजेको होइन। यो भाइरस सङ्क्रामक छ, घातक छ, बच्चाको लागि, हामी यङको लागि, बुढाबुढीको लागि, सबै समुदायको लागि घातक छ। जो व्यक्ति प्रत्येक दिन हिँडडुल गर्छौँ, एक्सपोजर गर्छौँ, सबै भिडभाडमा हिँड्छौँ, होटेलमा जान्छौँ, विभिन्न कार्यक्रम, पार्टी प्यालेस, मठ मन्दिर, रेस्टुरेन्टहरूमा हामी जान्छौँ, विभिन्न व्यक्तिहरूलाई भेट्छौँ, ती सङ्क्रमण भएका व्यक्तिहरूसँग हामी गएको खण्डमा बालबच्चा, वृद्ध वृद्धा, यङ सबैमा उही प्रकारको सङ्क्रमण फैलिन्छ।
जस्तो कि डाक्टर साहब अब कोरोनाको सुई पनि निस्किसकेको छ होइन, एक त अब सुई प्रयोग गर्नेलाई पनि फेरि कोरोना लागेको छ भन्ने कारण चाहिँ के हो?
हो छ। भ्याक्सिन लगाएसँगै खोप लगाएर पनि 100% कुनै पनि भ्याक्सिनहरू संसारमा इफिकेसी भन्छौँ, प्रभावकारी हुँदैनन्। किन हुँदैनन् भन्दा कुनै पनि प्रकारको कोरोना भाइरसहरू या अरू प्रकारका भाइरसहरू जति समुदायमा छन् ती फैलिँदाखेरिमा चाहिँ भ्याक्सिनको इफिकेसी भनेको म्याक्सिमम 90-92% हो। अहिले कोभिड-19 को लागि नेपालमा आएको कोभिसिल्ड भ्याक्सिनको प्रभावकारिता भनेको साउथ अफ्रिकामा जम्मा 20% छ। त्यस्तै ब्राजिलमा चाहिँ कोभिसिल्ड लगाएको नागरिकहरूमा 50% छ भने यसको टेन्टेटिभ 60 वर्षभन्दा मुनि 20 वर्षभन्दा माथिको नागरिकलाई 70% छ भने साउथ अफ्रिकन स्ट्रेनमा चाहिँ यो भाइरसको प्रभावकारिता 10% भन्दा मुनि छ। त्यसकारण भाइरसको भ्याक्सिन लगाउँदैमा हामी पूर्ण रूपमा सुरक्षित हुने होइन, भ्याक्सिन लगाउँदैमा हामीले चाहिँ यो भाइरसबाट नसर्ने होइन, तर हाम्रो सिरियसनेस, सिभियरनेस चाहिँ पक्कै घटाउँछ। तपाईँ क्रोनिक इलनेस छ, तपाईँलाई क्यान्सर छ, एचआइभी एड्सको बिरामी हुनुहुन्छ, दीर्घ रोगी हुनुहुन्छ, विभिन्न औषधिहरू समय समयमा खाइराख्नु भएको छ, इम्युनो कम्प्रोमाइज्ड हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूमा चाहिँ यो भाइरसले चाहिँ छिटो सङ्क्रमण गराउने र छिटो मृत्युको मुखमा पुर्याउने गर्छ। तर भ्याक्सिन लगाउँदाखेरिमा त्यो सङ्क्रमण आइसियु या भेन्टिलेटरबाट घटाएर माइल्ड या मोडरेट अवस्थामै भाइरस चाहिँ 15-20 दिनपछि फेरि पूर्ण रूपमा चाहिँ पेसेन्ट चाहिँ बिरामी चाहिँ निको हुन सक्छ। तर अब भ्याक्सिन लगाउँदैमा हामी पूर्ण रूपमा सेफ हुने होइन, पूर्ण रूपमा सुरक्षित हुने होइन, तर केही पर्सेन्ट चाहिँ पक्कै पनि काम गर्छ।
अब यसको चाहिँ फेरि अब कुनै औषधि निस्किन्छ कि कति सम्भावना छ औषधि निस्किनलाई?
भनेपछि
यो अहिले कोभिडको लागि जुन भ्याक्सिनहरू मार्केटमा अभाइलेबल छन्, अहिले फेरि सेकेन्ड वेभको लागि चाहिँ क्लिनिकल ट्रायल हामीले pre clinical stage, clinical stage, third clinical, fourth clinical भनेर भन्छौँ, अहिले भ्याक्सिनको चाहिँ फेरि अन्डरगोइङ रिसर्च जारी छ। त्यो रिसर्च अहिले चाइनाबाट सुरु भइसकेको छ, ब्राजिलमा सुरु छ, अमेरिकामा सुरु छ र विभिन्न भेरिएन्ट नयाँ आएसँगै पुरानो भ्याक्सिनले काम गर्छ गर्दैन भनेर अहिले विभिन्न खालको रिसर्चहरू अनगोइङ छ। ती रिसर्चहरू अहिले प्री क्लिनिकल स्टेजमै छौँ, सुरुवाती अवस्थामा छौँ र यो चाहिँ अझै 6 महिना नभइकन यो अहिलेको नयाँ भेरिएन्टको लागि चाहिँ नयाँ भ्याक्सिन चाहिँ आउँदैन। पुरानै भ्याक्सिन चाहिँ मार्केटमा अभाइलेबल छ, नागरिकहरूले त्यही नै लगाउनुहुन्छ।
भनेपछि कोरोना भाइरसको 100% काम गर्ने कुनै पनि औषधि बनेको छैन संसारभरि।
छैन, 100% कोरोना भाइरसको लागि आजसम्म सार्समा, मर्समा, स्पेनिस फ्लूमा या अरू प्रकारका कोरोना भाइरसमा आजसम्म यो हिस्ट्रीमा 1819देखि आज 2021सम्म आउँदाखेरिमा यो बिचमा चाहिँ कोभिडको लागि कोरोना भाइरसका फ्यामिलीसँग 100% काम गर्ने भाइरस, एन्टिभाइरल मेडिसिन या त भ्याक्सिन बनेको छैन।
सर, चाइनाबाट आउनुभएको चाहिँ कति भयो?
म आएको गत वर्ष त्यही पहिलो कोरोना भाइरस जुन वुहानबाट 185 जना जो फ्लाइट आयो, म त्यही फ्लाइटमा आएर क्वारेन्टाइनमा बसेँ खरिपाटी र अब अहिले लगभग एक वर्षको हाराहारीमा म फेरि चाइनामा फर्किँदैछु तत्काल।
भनेपछि चाइनामा जुन कोरोना महामारी चलिरहँदाखेरि तपाईँ त्यहीँ हुनुहुन्थ्यो सुरुवातमा।
हो, म त्यही हस्पिटल थुङ्जी मेडिकल कलेज वुहानमै छ जहाँ भाइरसको आउटब्रेक भएको थियो।
सर, त्यतिखेर त्यहाँको अवस्था कस्तो थियो? त्यहाँ जुन रोकथामको लागि चाइना सरकारले चाहिँ कस्तो उपायहरू चाहिँ अप्नाएको पाइन्छ?
त्यहाँ चाहिँ अब त्यहाँको अवस्था हामीले दुईटा कुराहरू बुझ्नुपर्छ। चिनिया नागरिकहरू जति डिसिप्लिन छ, जति सिभिलाइज छ, जति सबै सहन छ, जति बुझ्छ, जति संयमित हुन्छ, जति सिरियस छ, हामी पक्कै पनि त्यो छैन। हामीमा त्यो संयमता, त्यो धैर्यता, त्यो डिसिप्लिन पक्कै पनि चिनिया नागरिक जसरी हामीले अपनायौँ भने हामी घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाउँछौँ, घरबाट बाहिर निस्किँदा सामाजिक दूरी कायम गर्छौँ, घरबाट बाहिर निस्किसकेपछि हात धुन्छौँ, बिना काम घरबाट बाहिर निस्किँदैनौँ, हामी आफैलाई सेल्फ लकडाउनमा राख्छौँ। त्यो चाहिँ चिनिया नागरिकमा थियो र त्यस कारणले त्यहाँ नियन्त्रण भयो। यो पहिलो पक्ष। दोस्रो पक्ष भनेको कडा लकडाउन भनेर भनिएको थियो। कडा लकडाउन पछि त्यहाँ डिसइन्फेक्टेन्ट गरियो। वुहानका सबै हस्पिटल, ट्रान्सपोर्टेसनदेखि प्लेनदेखि ठुला सपिङ मलहरू सबै ठाउँमा डिसइन्फेक्टेन्ट छर्किने काम भयो। ती पूर्ण रूपमा लकडाउन भए 76 दिनसम्म र त्यो लकडाउन हुँदाखेरिमा सबै रोडदेखि, सबै घरदेखि, सबै एलिभेटरदेखि, सबै school campus, hotel, party palace, hospital सबै ठाउँमा अनिवार्य प्रत्येक दिन डिसइन्फेक्टेन्ट छर्कियो र भाइरसलाई पूर्ण रूपमा निष्क्रिय गराउन सफल भयो। कडा लकडाउन र नागरिकको संयमित एकदमै राम्रो डिसिप्लिन भन्न म रुचाउँछु, डिसिप्लिनको कारणले। तर नेपालमा न नागरिकमा त्यो संयमता, धैर्यता र डिसिप्लिन छ, न त हामी त्यो कडा लकडाउन हामी पूर्ण रूपमा पालना गर्न सक्छौँ, न त सरकारले नै पूर्ण रूपमा लकडाउन गरेर बाहिर डिसइन्फेक्टेन्ट छर्किन नै सक्छ। त्यसकारण पनि हामी चिनसँग नेपाललाई कुनै पनि एङ्गलले कम्पेयर गर्न मिल्दैन।
जस्तो कि सर अब नेपालमा त कोरोना त बेसार पानीले नि भगाउँछौ भन्ने छ नि खाएर, यो चाहिँ के कति हो?
होइन, बेसार पानी खाएर कुनै पनि हर्बल आयुर्वेदिक मेडिसिनहरू खाएर बेसार पानीले कोरोना भगाउने होइन। तर इम्युन सिस्टम बुस्ट गर्ने कुरामा या इम्युनिटी पावर बलियो गराउने कुरामा कुनै पनि प्रकारका भाइटामिनहरू, प्रोटिनहरू, मिनरलहरू, कार्बोहाइड्रेटहरू, इन्जाइमहरू, त्यस्ता कुनै हर्बलहरू होलान्, बेसार पानी होला, अदुवा पानी होला, लसुन पानी होला, कुनै पनि प्रकारका आयुर्वेदिक रेमिडिजहरू जो हर्बल रेमिडिज हुन्छ त्यस्तो रेमिडिजले चाहिँ हाम्रो इम्युन सिस्टममा एक खालको पोजिटिभ भाइब चाहिँ क्रिएट गर्छ, पोजिटिभ रोल खेल्छ। यसको मतलब चाहिँ त्यस्ता रेमिडिजले हामीलाई चाहिँ कोरोना भगाउने होइन र त्यो कोरोना भगाउँदा पनि भगाउँदैन।
यो महामारी बढिसकेछ, नेपाल सरकार चाहिँ लकडाउनको फेरि तयारी गरेको छ। अब के यो लकडाउन कतिको प्रभावकारी होला? हाम्रो यो कोरोना भाइरस रोकथामको लागि लकडाउन नै उपाय हो कि यसको अरू विकल्प पनि हुनसक्छ सर?
लकडाउनको विकल्प भनेको अहिले तिनवटा हो। पहिलो चाहिँ इन्डिया नेपालको बर्डर कम्प्लिट सिल गर्नुपर्छ। इन्डियामा भाइरस जिरोमा नपुग्ने बेलासम्म अहिले नेपालमा हामी खुला सिमाना हुनुको नाताले जति पनि नेपालमा कोभिडसँग related third wave, fourth wave, भोलि पाँचौँ, सिक्स हुँदा सेभेन्थ वेभसम्म आउला र त्यो अवस्था भनेको हामी इन्डियाबाटै आउने वेभकै लागि प्रिपरेसन हो।
पहिलो। त्यसकारण पनि इन्डिया र नेपालको सिमाना पूर्ण रूपमा बन्द हुनुपर्छ र इन्डियामा जिरो केस नहुने बेलासम्म खुला सिमाना चाहिँ बन्द गरिराख्नु पर्यो। दोस्रो चाहिँ इन्डिया, युके, ब्राजिल, अमेरिका सङ्क्रमण फैलिएका देशहरूबाट अहिले पनि फ्लाइटहरू भइरहेको छ। विदेशबाट विदेशी नागरिक र नेपाली नागरिकहरू आइराख्नु भएको छ। त्यो चाहिँ पूर्ण रूपमा निषेध गर्नुपर्छ। इन्टरनेसनल एयरपोर्टलाई बाहिरबाट आउने नागरिकको लागि बन्द गर्नु पर्यो र सङ्क्रमण फैलिएका देशबाट नागरिक ल्याउनु दिनु भएन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा भनेको यहाँ भित्र कन्ट्याक्ट ट्रेस, ट्र्याक र आरटिपिसिआर भनेर भन्छौँ, टेस्टिङलाई एग्रेसिभली लानु पर्यो। न यहाँ हामी कहाँमा 15,000 20,000 प्रत्येक दिन टेस्ट हुनुपर्ने, त्यो टेस्ट भएको छैन। क्लोज कन्ट्याक्टमा आएका पोजिटिभ भएका नागरिकको क्लोज कन्ट्याक्ट भएको अवस्था छैन। कन्ट्याक्ट ट्रेस र ट्र्याक, आइसोलेसन र क्वारेन्टिनमा नागरिकहरूलाई राखेका छैनौँ। क्वारेन्टिनमा पनि नागरिकहरू बस्न मान्नुहुन्न, आइसोलेसन वार्डमा गएर बसेको अवस्था छैन भने यसरी खुलम खुला बिना क्लोज कन्ट्याक्ट, बिना क्वारेन्टिन, बिना आइसोलेसन खुलम खुला नागरिकहरू हिँडेपछि भाइरसको स्पिड बढ्छ, भाइरस भयावह हुँदै जान्छ, समाजदेखि 77 जिल्लामै भाइरस फैलिन्छ। यसको लागि पनि नागरिकहरू संयमित हुने अवस्था नदेखेको कारणले पनि तेस्रो उपाय भनेको लकडाउन हो र लकडाउनमा जानुपर्छ, ट्रेसिङ र टेस्टिङसँगै।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा नै छौँ होइन। हामीले भन्न छुट्याएको र अब हजुरलाई भन्न मन लागेको केही छ भने?
नागरिकहरूले चारवटा कुराहरू ध्यान दिनुहोस्। पहिलो चाहिँ कृपया मास्कलाई राम्रोसँग लगाइदिनुहोस्। मास्क लगाउने कुरालाई गम्भीरतापूर्वक र संयमित भएर मास्कलाई राम्रोसँग लगाउने कुरा नबिर्सिदिनुहोस् घरबाट बाहिर निस्किँदा। दोस्रो चाहिँ हात धुने कुरालाई मिची मिची 5-7वटा जुन छ हात धुने तरिकाहरू, यी तरिकाहरूलाई चाहिँ मैले पहिला पनि मिडियामा भनेको छ, कम्पलसरी चाहिँ हात साबुन पानीले, डिटोल पानीले घरबाट बाहिर निस्किसकेपछि, घरमा आइसकेपछि हात धुन चाहिँ कृपया नबिर्सिदिनुहोस्। र हात धुने क्रममा चाहिँ आफूले घरबाट लगाएको तालाको चापीलाई राम्रोसँग आफूसँगै हात धुनुहोस्। एउटा हात दुईवटा हात भयो, अब आफ्नो चापी भइसकेपछि किलाई पनि धुनुहोस्। त्यसै गरी मोबाइलमा डिसइन्फेक्टेन्ट छर्किनु पर्यो, यसरी डिसइन्फेक्टेन्ट हान्नु पर्यो र मोबाइलको यो स्लाइडिङहरूमा पनि भाइरस हुने भएको कारणले भाइरसलाई चाहिँ इनएक्टिभेट गर्नलाई पनि हामीले सेनिटाइज चाहिँ मोबाइलमा पटक पटक छर्किनु पर्यो। चापीहरू, मोबाइलको चापी, घरको चापी, गाडीको चापीहरू होला, त्यो चापीहरूमा पनि राम्रोसँग धुनु पर्यो। अनि त्यसपछि सामाजिक दूरीमा जो सङ्क्रमित, सिम्टोमेटिक, असिम्टोमेटिक जे होला, कृपया तपाईँहरू 2 मिटरको दूरीमा बस्दिनुहोस् र बिना काम तपाईँहरू बाहिर ननिस्किदिनुहोस् र निस्किँदाखेरिमा म बाहेक सबै नागरिक सङ्क्रमित हो भनेर बुझिदिनुहोस्। म बाहेक सबै नागरिक पोजिटिभ हो, मैले उसँग सामाजिक दूरी कायम नगर्दा भाइरस फैलिन सक्छ भन्ने कुरालाई ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु।
हस् सर, हजुरलाई।
हजुर सर, यति महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ। हस्, धन्यवाद सर।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।